ल घरतिर यहाँ सर्सिम पाक्दैछ। यहाँ ठुलियाले केलाउन लाउनु भएछ सर्सिम।
सर्सिम पाकेको लठा बटैछ, बल्ल काटेर थुप्रिया छ, कुनियो लाउँदैछ, काट्दैछ, सबै कुरा गर्दैछ, बल्ल सुक्दैछ।
कति केलाएर भ्याउनु भयो? अन्त नि अझै घाम लगाइदिए हुन्थ्यो होइन?
घाम लगाइदिए हुन्थ्यो, लान पानी आउला जस्तो भयो। सर्सिम यत्रो सर्सिम धेरै छ, सर्सिम तिर्पल ल्याएको होला नि धानका चाहिँ
कति जस्तो होला जस्तो अनुमान गर्नुभएछ?
होला नि 5 1। दिगदार बनायो त्यो चोरी चोरी त्यो बिउ छुट्याउनु पऱ्यो भनेर क्या।
ल कता हिँड्नु भयो?
म यसो भैँसीलाई घाँस काट्न हिँडेँ कि।
ए यो बारी हजुरकै हो?
मेरै हो, मेरो त के भन्नु र नि, हाम्रा सासु ससुराको हो। सोध्ने पनि राम्रो छैन। म घाँस लिएर आउँछु नि होला।
यता यहाँ शुभम बाबु पौडेलले पनि यहाँ ठटाउने भन्ने कुरो भयो। ल हेर्नु प्याज गरे के हुँदैन। ल हेर्नु, नेपालमै बसेर यति राम्रो प्याज फलाउन, लसुन फलाउन सकियो, टमाटर फलाउन सकियो भनेदेखि बाहिर विदेश किन जान पर्यो? युवाहरूलाई यहीँ बसेर केही गरौँ भन्ने चाहिँ यसरी थाहा हुन्छ। यो हो बराल नर्सरी फार्मबाट रोशन राज बरालले गर्नुभएको कृषि प्राविधिक खेती। कृषिबाट यति राम्रो आम्दानी बनाउन सकिन्छ भन्ने उहाँले प्रष्ट उदाहरण दिइसक्नु भयो। यहाँ चाहिँ हामी बराल नर्सरी फार्म हेर्दैछौँ, कसरी लाउनु भयो रहेछ टमाटर भनेर। टमाटर चाहिँ राम्रै भयो रहेछन्। यसरी चाहिँ राम्रो प्राविधिक तरिकाले चाहिँ टमाटर लाउनु भयो रहेछ, धेरै खुसी लाग्यो। आखिर युवाहरूले गरे के हुन रहन्छ बाहिर विदेश भनेर अर्काको देशमा गएर कोरिया गएर दुःख गरेर गरेको भन्दा आफ्नै देशमा यसरी रमाइलो गरेर कति उचित हुन्छ। ल हेर्नु, हामी अहिले पोखरा महानगरपालिका 13 वडा नम्बर 8 मणिद्वीपमा छौँ। यहाँ चाहिँ एकदम कृषि नै बढी तोकिएको छ। ल यो केराउ हो एक लट हेर्नु। यहाँ फेरि यो चम्सुर पनि हुन्छ कि हुन्न भनेर विचार गर्नुभएको रहेछ। चम्सुर पनि धेरै राम्रो, कति कति राम्रो भयो रहेछ चम्सुर पनि। ल हेर्नु, आखिर गरे के हुँदैन त। ल हेर्नु, छिन्ने बेला भयो रहेछ, जस्तरी छिनेर राख्नु भयो रहेछ। यहाँ जौ पनि लाउनु भयो रहेछ होइन, जौ पनि धेरै राम्रो देखियो। अहिले पोखरा 13 आर्बा मणिद्वीपमा छौँ। काट्न लाउनु भयो रहेछ म्याडमले। कृषि बराल फार्मको म्याडम हुनुहुन्छ। यसरी चाहिँ घाँस काट्न लाउनु भयो रहेछ। उहाँ बाबु पनि कृषि गर्नको लागि आउनुभयो, काम उहाँले राम्रोसँग गर्नुहुँदो रहेछ। ल यति भन्दै ल यति भन्दै आजको भ्लग मैले फेरि फेरि राख्नेछु। अहिले चाहिँ यति भन्दै राखेँ।